हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ पानीपुरी खाएको। अनि अस्तिदेखि पानीपुरी खानु पर्यो भन्दै थियौँ, अनि त्यतिकै नभ्याएर भन्दा पनि के सामान घरि हुँदैन, घरि के सामान हुँदैन, हामी चाहिँ आज बनाएर खान्छौँ। घरमा चाहिँ म भाइ मम्मी मात्र छौँ। अनि भाइ चाहिँ आज स्कुल गएन, खोइ हिजोदेखि बेलुका तलतिर यहाँ तल कार्जोतिर गएको थियो कार्जो खानु, अनि बिहानभरि आएन, खोइ कसमा बस्छ। अनि अघि भर्खर त आएको 10 बजीतिर, अनि स्कुल गएन। अनि बिन्ता राई स्कुल गएको छ जेठा भाइ काममा। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले, अनि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक गर्नु नबिर्सिनु होला, भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि एकदम घाम लागिरहेछ, आजको मौसम एकदम राम्रो भइरहेछ है। म चाहिँ भर्खरै नुहाएको, अनि मम्मी पनि नुहाउनु लगाएको भर्खरै, अनि पर लुगा धुनु हुँदैछ मम्मी चाहिँ। अन्त चाहिँ उता त्यतिकै बसिरहेछ, लुगा धुने मौसम नै भएको छ, नुहाउने दिन भएको छ, घाम लागिरहेछ। यो मेरो झोला पनि धोएको हिजो। पिन्ताको गोली यो राखिदियो भनेको भाइलाई, फुट्दैन, बिस्तारो खेलाउँछ त।
फुट्दैन, म बिस्तारै खेलाउँछु। मेरो उता खेलाउँछु बिन्ताले, म
पानी के भएर गएन
व्यवस्था गर्छु।
भाइ? त एउटा काम गर त। हाम्रो घरको यो तल्लो हेर्नु न, चाप कस्तो मजाले फुलेको, मलाई त टिपुङ टिपुङ लाग्छ, तर त्यो ठुलो रुख छ, यस्तो खुल्ला छ मौसम। यहाँ हाम्रो हावाले गोठ भत्काएको छ, यो बर्खे बनाउनु पर्ने। अब सन्जय भाइ एक दुई दिन तल काम गर्छ नि, त्यहाँदेखि चाहिँ बोलाएर अनि चित्र बुन्नु लगाएर अनि मात्र हामी चाहिँ यो बनाउँछौँ गोठ है त। पर छ कि भाइ टिपिलेन ओ पर यहाँ त छेमुहरूको त्यो बारीको त यहाँबाट देखिँदैन पर्छ, देखेको छैन भाइ चाहिँ पर फुल टिप्नु जान्छ। मैले फुल टिप्नु मन लागिरहेको थियो अस्तिदेखि, अनि ल्याइदियो भनेको एक दुईवटा। करेला उम्रिएछ हाम्रो, करेला करेला उम्रिँदो रहेछ यहाँ। ए यो त पुरानै बोटको रहेछ, मैले रोपेको चाहिँ उम्रेको छैन। ए यसरी उम्रिन्छ करेला, अब इस्कुस भनौँ न, करेला भन्छौँ हामी चाहिँ धेरै जस्तो। म चाहिँ यहाँ तल त्यो धनियाँको झोल ए धनियाँ अरे पानीपुरीको झोल बनाउनलाई यहाँ तल धनियाँ ल्याउनु जाँदैछु। अस्ति मैले सुली लगाएर पानी लगाएर बनाउँदैछु, अलिअलि सप्रिँदैछ। अस्तितिर त त्यत्तिकै मरिसकेको थियो, अनि अस्ति कुखुराको सुली चाहिँ मल अलिक कडा हुँदो रहेछ, त्यसले चाहिँ सप्रिन्छ, त्यो भएर मैले चाहिँ लगाइरहेको थिएँ। कस्तो हुँदैछ हेर्नु जाउँ न त, अनि टिपी पनि ल्याउँ भनेर। आलुहरू पनि अब चाहिँ बिस्तारै उम्रिनु सुरु हुँदैछ। पानी एकचोटि आए त हुन्थ्यो, पानी नआएर हैरान छ। पानी आयो भने चाहिँ मजाले छिटो उम्रिन्छ नि त आलु मकैहरू। अस्ति अलिअलि त पर्दै थियो, फेरि परेन। आज चाहिँ 2 दिन भइसक्यो घाम लागेको, अस्तिको दिनदेखि घाम लागेको, अस्ति कडा घाम लागिरहेछ। म चाहिँ हिजो चाहिँ मैले भ्लग बनाइनँ, किनभने म एकदम बिमारी भएँ। हिजो चाहिँ ढाड दुखेर पेट दुखेर झन्डै गएँ खेर। अनि अस्तिको दिनकै भिडियो अपलोड गरेको हिजो चाहिँ। बारी पुच्छरमा हो हाम्रो धनियाँ चाहिँ। मुला चाहिँ यस्तो भइरहेछ, कस्तो राम्रो फुल है, टिक्लिक्क फुल मुलाको साग। यस्तो धनियाँ चाहिँ यत्तिको हुँदैछ। भरे बेलुका फेरि ए पानी लिएर आउनु पर्थेछ अहिले नै, भरे बेलुका चाहिँ म पानी लगाइदिन्छु यहाँ। यस्तो मजाले हुँदैछ है त धनियाँ चाहिँ, हरियो हुँदैछ। भरे बेलुका पानी लगाइदिन्छु, छाँट्नु पर्यो म चाहिँ।
मैले चाहिँ यति टिपेँ। धनियाँ हेर्नुहोस् कस्तो राम्रो छ। धनियाँ फुल चाहिँ यहीँ है, नजिकै यहीँ। अम्म कस्तो राम्रो। अब चाहिँ म घर निक्लेँ, यति नै लगेर भाइ चाहिँ यहाँ पर टिप्दैछ। पर अस्ति म टिप्नु गएको थिएँ नि, हो चाहिँ बोटमा पठाएको। धनियाँ हेर्नु खतरा सप्रिय छ नि, मैले अस्ति सुली लगाइदिएको नि त।
पन्जाइ टिप्दैछ।
सबै सामानै सामान। भयो। मैले आलु चाहिँ बसाइसकेको छु, पाक्दै होला पर किचनमा। यहाँ चाहिँ हाम्रो पानी फेरि नफुलाइ छ, त्यत्तिकै कतिलाई फुलाउनु। मम्मी चाहिँ यहाँ खैनी नखानु भनेर रोक लाग्छ अरे खैनी पनि।
हजुर।
ए मेरो लाइट यहाँ छ, यो पनि लानुपर्ने हुन्छ किचनमा। यो लाइट बिना त फेरि कामै छैन, कामै छैन है त। यहाँ चाहिँ हाम्रो आलु छ। इस उसिनेर आयो, पानी पनि सुक्नु लागेछ, पाक्दैछ। यहाँ छ प्याज, अब म यो केलाउँछु। भाइले चाहिँ पर लिएर आएछ जाँप, कति राम्रो राम्रो नि, काराले गएको हौ, कस्तो राम्रो। हेर्नुहोस् जाँप, कस्तो मिठो बास्ना आउँछ। केमा राख्नु अहिले, अब उहिले जान्छ होला।
अलिक जरा भाँचेर ऊ गिलासतिर राख्दा हुन्छ। खै साह्रो मजाले फुलेछ।
यहाँ तल कस्तो मजाले फुलेको छ नि,
ठुलो बोटमा त्यहाँ पनि म सक्छु।
यहाँ टिप्नु हुँदैन।
यो त सक्दैन त, कोही चढ्नु नै कारा रहेछ यस्तो छेकेको। यी हेर्नु त्यहाँ
अस्ति म फसेको त नि, काराले खुट्टामा फर्किआएको।
राम्रो खालको फुलेछ।
यो कारा यहीँ खुट्टामा छ त,
सक्यो
निस्को कारा
पैसाले काँडा।
के अल्छीले भन्छ चिक्ली कारा नि निस्को यहाँ खुट्टा।
मैले चाहिँ यसरी बनाएँ है त फुल, यस्तो राम्रो छ। एउटा पानी ल्याउनु न मम्मी। मैले चाहिँ यहाँ राखेँ है त फुल, हाम्रो केही छैन राख्ने नै, कोठामा लगेर राख्छु म।
मिलाले सास्तो यसमा चाहिन्छ है अहिले म भाइलाई।
चिउरा खानु
मै चिउरै खाँदिनँ बुझ्नु त।
चिउरा।
चिउरो पानीपुरी खानु भन्थ्यो, ग्यास लगाएर टक्क।
किन मम्मीलाई चाहिँ जानु नजानु गरेको भनेको कपाल बाट्नु भएको छैन।
नमस्ते
सबैजनालाई नमस्ते मेरो भन्नु,
सबैजनालाई मेरो नमस्ते।
आज के खाने हामी?
हाम्रो भिडियो हेरिदिनु भन्नु न। उहाँले भिडियो हेर्नुहुन्छ र त पैसा बचाएर मम्मीले कानतिर झुन्डाउनु पाउनुहुन्छ त। हो।
ए सबैजनालाई नमस्ते।
हामी आज के खाने मम्मी? मम्मी हामी आज के खाने? अहिले के बनाउँदैछ? पानीपुरी होइन?
ए पानीपुरी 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 बनाएर खाने।
हामी आज पानीपुरी खाँदैछौँ भन्नु।
यो चाहिँ धनियाँ मैले काटिराख्नु पऱ्यो, काटिराख्नु पऱ्यो भनेको मैले काटिराख्नु पऱ्यो भन्दैछु। यहाँ उठाउनु पऱ्यो। प्याज चाहिँ अलिक धेरै काटेछु कि हो।
पुग्दैन हो नि। मटर
सेतो मटर, हरियो मटर आउँछ रहेछ अहिले, यस्तो खालको मात्र। मैले चाहिँ यहाँ सबै काटिसकेँ। अब चाहिँ आलु पाके जस्तो छ। यहाँ उचाल्दै ए
त्यो बेला नगर्नु मम्मी, बिसाइदिने के गर्छ?
यसले
टाउकोमा ढुक्का बिचारा नि
बिस्तारै अलग्गै दिएको हातमा मैले।
यहाँ छ हाम्रो पानी। यो चाहिँ झोल बनाउने
कुकर चाहिँ कहाँ छ र? यो कुकरको दिएको मात्रै छ त।
पर धारामा धोएर सुकाएको। अर्को हाम्रो सानो उनी छैन, कता कता धारा चाहिँ यहीँ बनाउनु पर्यो। कति
के बनाउनु
झोल।
पुग्छ।
यो भयो नुन, यो भयो धुले खोर्सानी,
देख्दै छुइनँ त यो।
यो भयो अजिना, धेरै लाउनु हुँदैन अजिना। यहाँ छ अमिलो।
खोइ
मम्मीलाई ल्याउन आए जस्तो छ त, नजाने। अब खोइ पानीपुरीको चाहिँ यहाँ पानीपुरी मसला कस्तो झर्दैन हौ। धनियाँ सबै लगाइदिनु पऱ्यो।
भोक लागेर ल।
भोक लाग्यो त्यता के
हिजो हामीले भातै खाइन भन्नु भन्नु विजयहरू आत्ति गयो, म पनि उठी गएँ।
किन
फिल्ममा हेर्नुपर्छ नि मम्मी।
आरितान यहाँ आलु उठाउ, आलु उठाउनु।
माथि गयो भने त बसेन होला। पाएको पाएको किट बनाउनुपर्छ दुईजनाले।
नहाल नि
हाफ निस्क्यो त
अन्त त्यो त खिचेको ल।
माथिबाट चाहिँ
के गरेको भएन।
ल म गएको बाहिर।
के आएको अझै तँलाई चिनी कसले निकाल्नु भएको थियो? अहिले यत्रो बङ्गराहरू झर्छ है भाइ। अब चाहिँ हामीले अहिले आलुहरू पनि उसिनिसक्यौँ। अब चाहिँ म त्यसलाई किचाउँछु अनि किमा बनाउँछु, त्यहाँदेखि पानीपुरी फुलाउँछु। आलु चाहिँ यति धेरै भयो। लिम्बुनी त कहाँ तल छु भने त
भोलि अहिले कहाँ छ?
एकछिनमा आउँछ होला। खै कसकोमा गएको छ होला। भयो होला। मैले हात चाहिँ अहिले धोएर आएको, म अब हातले नै घोलिदिन्छु, मसलाहरू नभए घोलिँदैन त। यो नुन, खुर्सानी, यो पनि कच्चो खालको आउँछ। के के लाउँछ? खराको तेल पनि लाउँछ साँच्ची। बिर्सी पो गएछु खराउनु त। हाम्रो सानो कराई खोइ नि भाइ, हो त ठुलो कराईले त। यहाँ चाहिँ अब म तेल थोरै त्यो किमामा लाउने तताउँछु। यहीँ फुलाउनुपर्छ। अर्को पुरी अलिकति
ल
खोइ चक्कु।
सबै काट्नु।
अब काटिहाल्नुपर्छ, काट्नु। तर कस्तो भयो आज पानीपुरीको मसला किमा? ठिकै भयो होला। हजुर यहाँ लगाइदिनु, ल्याउनु भयो। अब चाहिँ किमा पनि भयो, यतिको भयो, तर मिठो भएको छ है त किमा चाहिँ। यहाँ चाहिँ पानीपुरी फुलाउने तेल पनि लगाइसक्यो। भाइले के गर्छस्? पुरा चाहिँ के गर्नु लाग्यो नि यसले? खरेको छैन तेल। यहाँ छ पानीपुरीको खोल चाहिँ। निकाल्छ।
कहाँ छ नि भाइ, ऊ सन्जय र बुनलाई राखिदिनु प्लास्टिकमा, यो नओसी जान्छ। मैले लिम्बुनी बुवाहरूलाई पनि बोलाएको थिएँ, खोइ कहाँ काम छ भएर आउँछु भन्नुहुन्छ, भरे कति बेला आउनुहुन्छ। काम एक आरी भयो।
यो लाउनु न।
सम्झेर बुनुलाई त्यस्तो प्लास्टिक हाट होइन कुरा खाँदैछन् फेरि।
एकैचोटि यसरी लाउने भन्दा पनि हुन्छ। लाउने हुन्छ।
भयो ल, बिस्तारो गर्न किन तँलाई हतार हो, कहाँ जान्न हतार चाहिँ भयो लु होला त्यो दिन।
यति नै।
मुठा बाँध्नु। यो चाहिँ सन्जय र विनितालाई यहाँ राखिदिनु भयो।
छोरे।
हामी चाहिँ बाहिर खान्छौँ नि। मम्मीले कस्तो अप्ठ्यारोमा गरेको नि। यो पानीहरू लाउनु।
म बनाउनु
यहाँ खानु न यसरी
फाल्नु।
बनाउनु
हात धोइस्
म तपाईँ बनाउनु आफै बनाउँदै खानु होला आफ्नै विचारले।
बनाउँदै खाने होला नि। यहाँ हुन्छ यो
मम्मी आफ्नै विचारले बनाउनु। होइन यो नाइस मिठो जुठा नलामे मम्मीलाई फाल्टो दिनु बोटिकीमा सानो बोटिकीमा जुठो लगाउनु मम्मीले।
त्यो किमा त कसरी फाल्नु?
तिमीलाई पनि फाल्टो दिनुपर्छ मम्मीलाई।
ढिलो नगराएको न दाजु,
ए फाल्नु ल
हात लाउनु नि।
आत्मै चम्ची छ।
मम्मी कतिजना? ए
भयो नि भाइ,
त्यो अलिक साह्रो रहेछ।
उस्तै छ त सानो मुखमा नभन्ने न यो त।
अम्लो लाग्यो कि होइन?
लागेको छ।
अलिक मजाले लगाइ खान हौ भाइ। यसो गर्ने, यसरी यसो गर्ने, यसरी यसरी हो के।
चम्ची के चम्ची होला त।
हातले गर्नु नि, हातले छुइसक्नु भएको। खाइदिउँ अब चुभेर। झन् झन्
अलिक भिजेन छ, मैले बिहान त भिजाएको अनि हुन्छ त्यतिको त छान्नु मिलेन अब।
के हो अलिक सानो।
ठिक छ। मुखमा ठाउँ मेरो।
यो त तेलले भेटेन छ।
त्यसले नभए खालि यस्तो खानु
तेल बिना भए चाहिँ पानी के पानी बिना खान्छ घाम गयो त हौ कस्तो खाने बेला।
हाम्रो त्यो
यसो गर्ने अनि यसो गर्ने यसो गर्ने।
कसले धेरै खाने भन्नु
मैले एउटा खाएँ।
मैले दुई तिन खाइसकेँ।
जस्तो पनि खान त हो।
घरमा बनाएर खाँदा चाहिँ यसरी किमा धेर लगाएर खानु पाइन्छ नि त।
मधेसीले खतरा बनाउँछ यस्तो भने मामा
तर कहाँ आएको चौतारामा
उता बनाए पनि होइन, म छैन एउटा चौतारा,
छ कि छैन भने
अरू चौतारा छैन, तल होला एउटा।
त ढिलो खाने जस्तो के भाइ।
यसरी खाने हो खास गरी म त यसरी उघाउने, मम्मी त घप जुठा
घरमा छ कि छैन भनेर फोन गरेको।
फुटेको नि
चम्ची के गर्नु आउँछ मम्मी? यसरी हो, यतिको बनाउने
कहाँ गुन्द्रुक चाहिँ टिप्ला?
कुन चौतारामा चोकै छ त?
चोकै छ मम्मीको लागि
ओइ यहाँ नलगाई।
खाने। अँ भन्दैछ। के गरेको मम्मीले?
कहाँ जान पछि खोज्दा यहाँ
त्यो अलिक सानो
खानु नि
गर्छु।
कहाँ गर्छ त सायद
यहाँ चाहिँ हाम्रो साइली भाइहरू पनि आइपुग्नु भएछ। खानु बोलाउँदा पनि ढिलो गर्छन् हौ कोही कोही त भने जस्तो।
आउने खानु
के भन्नु कान्छाले?
चुप्ला खाने मम्मीले हल्ला गरी मलाई हल्ला गरेको मन पर्दैन खाँदा। म त एकदम मजाले बनाएर खानु हुन्थ्यो।
त्यस्तो गर्नु हुँदैन, फक्लक फुट्छ क्या लाटा खालास कुट्दाखेरि। ठिकै भयो अम्लो खानु न बनाउनु नि त्यहाँ लाउनु अनि गममा घरि घाम लाग्छ घरि घाम लाग्दैन।
यसरी खानु पऱ्यो।
जितेमा देमाको ठुली चाहिँ छोरी आएको
मलाई पनि खुसी लिइदिएर अब के गर्नु यार।
के ले
फर्किसक्नु भयो कि कहिले फर्किने?
अब 2 गते विजयसँग जाँदैछ, विजय पनि जाँदैछ नि त।
ए
बिजाम जाने रे?
विजय जाने, विजय माइती ए मामाले माइती हो भनेर चाहिँ झन्डै मामालाई
मावला
दुई लाग्छ फर्किने।
तपाईँलाई सानो खानु नि त नि।
मजा हुन्छ खाना।
खानु न, किन मन पर्दैन भन्ने रहेछ।
खानुमा
थोरै भने 5वटा 6वटा चाहिँ विजय लगिदिनु
लगिदिनु नि प्लास्टिक खोजिदिएँ भाइ।
होइन, अहिले त म जान्न नि त।
लगाउनु।
भएन पुरी लाउ यहाँ ओसिन्छ नि त नि।
ए अँ त्यसको
भलाउनु त सर्दी भनौँ न।
अहिले विजय घरमै छ?
गीतालाई भन्छु झन् भोलि ऊ डल्ला ठोक्नु भन्दैछ, फेरि भोलि माथि जाउँ भन्दैछ।
ए कसको?
कहाँ माथि जाउँ भनेछ?
के पऱ्यो माथि डाँडा।
अब चाहिँ आजलाई भिडियो यति नै है त। विनिताहरू चाहिँ अब भरे मात्रै आउँछ। अहिले चाहिँ भर्खर 2 बज्दैछ, 4 बजीतिर मात्रै आइपुग्छ बुनहरू चाहिँ।